चाहिँ हो हाम्रो रियल सङ्गम स्थल। फाइनल्ली साथीहरू, हामी पोखरा आइसकेको छौँ। यो पोखराको बस पार्क एकदमै कन्डिसन खराब थियो, त्यही भएर भोलि वासरुम गयो। त्यस पछाडि फेरि सर यसो केही भनिदिनु न।
ल, हाम्रो के अरे पवन भाइको भ्लगमा एकदम स्वागत छ सबैलाई।
हजुर।
हामी एकदम
तल काम भइरहेको छ, सायद उनीहरू जान नमिल्ने हो कि। अब भनेको गुप्तेश्वरी महादेव गुफा, यहाँबाट अगाडि
मेरी भी तरफ से।
यो रियल चाहिँ यो मैले कहिले कहिले फोटोमा देखेको। गियर सिस्टम चलाउन नजाने त एकचोटि बिजोग भयो, दुःख सुख आइयो। यो पछाडि देख्दै हुनुहुन्छ कुनै समुद्र होइन, यो नेपालको फेवा लेक हो। यति कुरा नझुक्किनु। फाइनल्ली मैले साइकल राइड सकेको छु होइन, 2 घन्टा चलाएँ। अनि अब चाहिँ म फेरि एक चरण होटल जान लागेको छु, किनकि सबैको दाजु चिसोमा रास चलिरहेको छ। यता हाम्रो प्रो हजुर स्पेसल हो नि हाम्रो। रातको 10 बजेको छ अनि थुकीहरू दिँदैछ। ल मेसिनै बन्द, मेसिनै बन्द, मेसिनै बन्द, सक्यो। एकछिनमा भयो पुग्यो। एक राउन्ड, एक राउन्ड, एक राउन्ड, एक राउन्ड। हेलो साथीहरू, सबैलाई स्वागत छ डे थर्डको टुरको भ्लगमा होइन। डे थर्डमा चाहिँ हामी पहिले चितवन घुमेको थियौँ, त्यहाँको नेसनल पार्कहरू गयौँ ओऱ्यौँ, साइक्लिङहरू गऱ्यौँ, त्यस्तो कन्टेन्ट थियो भने यो सेकेन्ड पार्टमा चाहिँ हामी चितवनबाट पोखरासम्म जाने अनि पोखराको मोमेन्ट्सहरू राख्दैछु। भिडियो थोरै लामो हुने भएकाले यो दुईवटा पार्ट बनाएको छु होइन, एकदम बसमै यो भिडियोहरू बनाउँदै गर्दैछु।
तिम्रो भोइस सुनिँदैन कि
चल्छ होला, ए चल्यो यतिको। आ खल्ली बेली। यता हाम्रो सरहरू पानी हान्दै क्रिम हान्दैछन्, ब्रोहरू हो। एकदम हामी यहाँबाट लागिसकेको छौँ अहिले उकालो। सबै सेयर सब्सक्राइब सब गर्नु होला अनि भिडियो एन्डसम्म हेर्नु, एकदमै रमाइलो रमाइलो मोमेन्ट्सहरू आउनेछन्। अहिले हामी चितवन नेसनल पार्कबाट बाहिर निस्किसकेको छौँ र अब पोखराको यात्रा सुरु भइसकेको छ। यहाँबाट अघि जाँदैछौँ। भिडियो एकदमै लामो हुने रहेछ, केही छैन। यो अब यो डाँडा काँडा कताबाट चढ्नुपर्ने हो। अनि अहिले चाहिँ यहाँ पेट्रोल पम्पमा पेट्रोल डिजेल हाल्नु लाग्दैछु बसमा र यसो उभिएको यहाँ अब एकछिन सपिङ गर्ने हो, त्यस पछाडि हामी अघि बढ्नेछौँ। हामी एकदम एउटा राम्रो ठाउँमा पुगेको छौँ, एकदम फेमस ठाउँ। यो यतापट्टि देखेको नदी चाहिँ सेती गण्डकी हो। भनेको सेती गण्डकीमा चाहिँ भनेको त्रिशुली नदी आएर मिसिएको छ। त्यो जुन सङ्गम स्थल छ हामी लगभग पुग्न लागेको छौँ। यो देखिएको चाहिँ सेती गण्डकी नै हो। अलिकति माथितिर यो सङ्गम स्थल आउँदैछ। त्यहाँको सानो देखाउन लाग्दैछु म। यतैतिर हो, कता चाहिँ त्यो बिर्स्यो। यो चाहिँ हो हाम्रो रियल सङ्गम स्थल। उताबाट आएको सेती गण्डकी हो भने यताको चाहिँ त्रिशुली नदी यसरी मिसिएको छ। स्पष्ट देखिरहनु भएको छ होला होइन, सेती गण्डकी अनि त्रिशुली नदी। अब चाहिँ हामी त्रिशुलीकै तिर हुँदै लाग्दैछौँ, अगाडि बढ्दैछौँ। हामी अहिले त्रिशुली नदी तरिसकेको छौँ। अगाडि पनि एकदमै राम्रो छ बाटो।
सानो कुद्ने छ है बाटो चिल्लो खाले। अब चाहिँ हामी भित्रतिर पऱ्यौँ, केही पनि नदेखिने रहेछ यताबाट। यस्तो ठाउँहरू छ हो पछाडिपट्टि। यसरी हामी अझै अघि बढ्दैछौँ पोखरासम्म जानलाई। र साथीहरू, यस्तो दामी ठाउँमा आइपुगेको छु म। यस्तो एक नम्बर लागेको मलाई, एकदमै मन परेको ठाउँ यो। कुन ठाउँ हो त मलाई थाहा भएन। यहाँ धुम्रे 3 किलोमिटर अगाडि भनेको छ र पोखरा जानुभन्दा उता हो भने यता चाहिँ मनोकामना भन्ने यता कटिसकेको छ। ठाउँ एकदमै राम्रो ठाउँ आइपुग्यो हो। यो कुन नदी हो? यस्तो दामी ठाउँमा आइपुग्यो। यहाँबाट उँधो छिर्नुपर्ने होला। एकछिन यहाँ रोक्नु भएको छ। एकदम दामी ठाउँ छ है। यता चाहिँ आउनु भयो भने बाटो पनि चिल्लो। अब म उँधो जाँदैछु। ल साथीहरू, अब चाहिँ हामी पोखरा पुगि नै गयौँ। पोखरा अब जब तर्छौँ अनि चाहिँ पोखरा छिर्छौँ होइन। यो कुन खोला हो मलाई थाहा भएन। जस यहाँबाट छिर्दाखेरि चाहिँ हामी पोखरा पुगेको हुन्छ। अब पुग्यो है पोखरा, पोखरा, पोखरा। अगाडि देखेको ठाउँ चाहिँ पोखरा हो, पछाडिको के हो मलाई थाहा भएन। अब हामी पोखरा पुग्यौँ। धेरै यात्रा गरेर चाहिँ हामी यहाँ आइपुगेको छौँ होइन। अलि अगाडि पृथ्वी चोक आउँछ, जुन चाहिँ पोखराको एउटा मेन चोक होइन। मलाई त्यो ठाउँहरू थाहा छ। अब त्यहाँतिर पुग्दैछौँ हामी। एकदम ह्याप्पी भयो क्या, एकदम ह्याप्पी छु। साथीहरू, हामी पोखरा आइसकेको छौँ। यो पोखराको बस पार्क एकदमै कन्डिसन खराब थियो, त्यही भएर भोलि वासरुम गयो। त्यस पछाडि भ्लग गर्दैछु। लु अब कस्तो लागिरहेछ एकदम सबैले भनिदिनु पऱ्यो एकदमसँगले।
एकदम म बालेन शाहलाई के भन्न चाहन्छु भने यो मुत्ने ठाउँ चाहिँ 10 रुपियाँ होइन म्यासलाई।
हो फ्री चाहियो, फ्री। यता के छ के? हजुर
यसमा चाहिँ तिमी आफै बोलेर हाल नि।
ल ल, त्यो त त्यत्तिकै लाउने नि। के छ अनि भनिदिउँ न यसो, पोखरा ठिकै छ। ओ आउने छ यता भाइहरू, यता कन्डिसन खराब छ। यता मिसहरूको कुरा के छ?
अहिले भन्छु म एकछिनमा।
हस्
यहाँ आऊ, यहाँ आऊ, म भन्छु।
ल
यहाँ आऊ, अलिक सेपरेटमा लगेर भन्नु।
लुकाएर लुकाएर भन्नु पर्ने।
के भन्नुपर्ने अरे भन, के भन्नुपर्ने अरे?
ल ल ल, के पोखरा आइपुग्यो हो?
म पोखरा आइपुगेँ।
कति दिनमा आयो?
फाइनली हामी के अरे पोखरा आइपुगेको छौँ। तर बसमा हिँड्दा अहिले पनि बसमा हिँडेको जस्तो अनुभव भइरहेको छ मलाई।
बसमा हिँड्दा होइन त, हामी बसमा हिँडेर आएको।
बसमा हिँडेको मतलब ट्राभल गर्दा गर्दा क्या बसमा।
ए हिँडे जस्तै भइरहेछ।
अझै पनि।
ओके ल, हाम्रो कलेजको बस पनि पोखरामा टक्क पार्किङ भइसक्यो त सरहरू है। अबको यात्रा भनेको हाम्रो जुन चाहिँ फल के के छ नि, त्यो एउटा फेमस झरना, त्यता जाँदैछौँ हामी। पत्याउनु हुँदैन होला, पोखरामा आइपुगेको छौँ हामी। होइन सर? सर यसो केही भनिदिनु न।
ल हाम्रो के अरे पवन भाइको भ्लगमा एकदम स्वागत छ सबैलाई।
हजुर
हामी एकदम घुम्दैछौँ।
हजुर, Suraj sir, Suraj sir, Suraj sir.
ल हामी चाहिँ पोखरा, म पढेको सहर आइपुगेको छौँ।
हजुर हजुर
एकदम खुसी लागिरहेको पोखरा। अब धेरै वर्ष बसियो, 4-5 वर्ष बसियो।
हजुर
एकदम रमाइलो ठाउँ छ। यहाँ हामी घुम्दैछौँ। अब डेभिस फल जान्छौँ, गुप्तेश्वर महादेव गुफा, त्यसपछि भोलि सर्वे क्याम्प गरिन्छ हामी काली खोलामा माथि, अनि पुम्दीकोट घुमिन्छ, तालबराई गइन्छ।
हजुर
हाम्रो यस्तै छ सेड्युल।
हजुर हजुर, हाम्रो सेड्युल पनि सुनिहाल्नुभयो होइन, के के गर्ने पोखरामा।
हामी यहाँ रमाइलो गर्नेछौँ। ल
अब त्यता पुगेर भ्लग गर्नेछु। अब हाम्रो यो गेट डेभिस फलको पाताले छाँगो, पाताले छाँगो पनि भन्छ। अब यहाँ टिकटहरू काटेर हामी भित्र छिर्नेछौँ। ओ रोहित सर, कस्तो लाग्यो त अनि पोखरासम्मको यात्रा कस्तो लाग्यो?
ठिकै लाग्यो।
एकदम ठिक। यता हेरौँ हाम्रो अडियन्स, ए सरी साथीहरू,
यसलाई चाहिँ किरा कसरी अड्क्यो भनेर सोध न।
भनिदिनु न लकी सर।
किरा
हजुर बुनेहरू पोखरा टेक्यो कस्तो लाग्दैछ?
साथीहरू भन् ए
हो उज्यालो छ। टिकट लिएर हामी भित्र छिर्दैछौँ। भिडियो लामो होला, सब क्लिप बनाउन। म्याप हेरौँ न यहाँ, टोयलेट एक्जिट। यता आउँदैछु हो, यहीँबाट देखिने है यो फल। ओहो
तल गएर हेर्नु पर्ने थियो होइन।
एकदम तल काम भइरहेको छ, सायद उता जान नमिल्ने हो कि। डेभिस फल एकदमै पानी कम्ती छ हो, त्यही भएर जस्तै रह्यो। हामी यता अगाडि बढ्दैछौँ। अब कहाँ जान लागेको मलाई थाहा भएन, खोइ यो के हो मलाई थाहा भएन, म हेर्दैछु। खोइ नड्याउनु पर्ने होला सायद यहाँ। हेरौँ, पैसा डुबाउने कामबाट अब हामी अर्को ठाउँमा जाँदैछौँ। पैसा डुबाउने ठाउँ होइन, हो नि, पैसा डुबाउने ठाउँ।
कस्तो कस्तो नराम्रो विस मागेको थिएँ, तर मेरो त त्यो मुनि नै भयो। मेरो अब के मेरो विस पुरा हुँदैन त के भन्न चाहन्छ तपाईँहरू?
खोइ अब कमेन्टमा बताउने।
कमेन्टमा बताउनु, कमेन्टमा बताउनु।
ओके ओके, अब फेरि अघि जाँदैछौँ। यहाँबाट हामी बाहिर निस्किँदैछौँ। मार्केट हेरौँ खाएको छ। अब भनेको गुप्तेश्वरी महादेव गुफा 10 मिटर थियो। ओ गेट पनि देखिँदैछ यहाँनिर। अब यहाँबाट फेरि हामी छिर्नेछौँ। अब गुफा चाहिँ कता हो थाहा भएन, फुल भिडियो हान्नु पऱ्यो। अब यहाँ पनि टिकट लिनुपर्ने रहेछ, फर्स्ट टिकट लिएर नि गरौँ ल टिकट। अब लिएर हामी छिर्दैछौँ यता अगाडि। ए लाइन बस्नुपर्ने अरे, यता बस्नु।
यहाँ यता बस्नु,
हेर्नु नेपालको कन्डिसन भनेको जहाँ पनि लाइन बस्नुपर्ने हो,
पैसा तिर्नुपर्ने हो।
हो नि। अरे टेक्नोलोजी एकदम है, टेक्नोलोजी टक्क टिकट देखाउने आफ्नै इन्ट्री भयो। टेक्नोलोजी अहिलेसम्म एउटा एक राम्रो फिचर्स देखेँ यहाँको। अब गुफाभित्र जाँदैछौँ हामी। यहाँ पनि एकदम लाइन बस्नुपर्ने रहेछ। गुफा चाहिँ यो हो, अलि भित्रै बसेर पनि देखाइनेछु। एकछिन वेट गरौँ यहाँ। क्षेत्रभित्र फोटो खिच्न नो एन्ट्री। यो एरिया चाहिँ यो मैले कहिले कहिले फोटोमा देखेको। अब यहाँबाट पानी उता छिरेको छ। म यो गुफाको एकदमै होचो ठाउँमा छु। भिडियोमा हेरिहाल्नु होला। यो चाहिँ हो यहाँको यो झर्ना कि के हो होइन, यति कुरा हेरौँ।
गर्नु पाइँदैन भनेको थिएँ, तिमीले के गर्दैछौ हो?
कसले भन्न पाउँदैन,
यो गर्नु पाइँदैन।
त्यो माथि मन्दिरमा चाहिँ हो।
यो मोबाइल तिमीलाई जाने होइन अब।
भित्र छु। पछाडि देख्दै हुनुहुन्छ होइन, एकदमै गहिरो, एकदमै ठुलो गुफा छ। यहाँको भिडियो त मैले अघि राखिसकेको छु, र पनि थोरै गाइड गर्दैछु। यता उताबाट आएको पानी चाहिँ यहाँबाट यता छिर्दो रहेछ। सबै यो नेचुरल हो, भनेको के अरे वाटर फ्लोको कारणले चाहिँ यस्तो भएको भन्ने सुनेको थिएँ। अब यहाँबाट निस्किँदैछु म। साथीहरू, हामी गुफाबाट सुरक्षित निस्किसकेको छौँ। एकदमै गर्मी थियो भित्र। गुफा कस्तो थियो?
दामी।
दामी। यता हेर न दाइहरू, गुफा कस्तो थियो?
एकदम रमाइलो, राम्रो लाग्यो।
हजुर हजुर। अब हामी यहाँबाट यता फर्किँदैछौँ। त्यो केभ चाहिँ यता थियो। खालको अब खै हाम्रो गुफाको घुमाइ चाहिँ यति नै थियो। यहाँबाट निस्किँदैछौँ हामी। अरू त निस्किसक्यो, म चाहिँ यता आएँ, यति देखाएर जाँदैन, सरलाई पठाइदिएछु एकछिन। अनि फेरि अब हामी बसको अटोमा जाँदैछौँ। फेरि हामी बसमा आइसकेको छौँ। अब जाने हो हाम्रो बस्ने ठाउँ होटल लज के छ। अब भनेको हाम्रो थन्किने ठाउँ आइसक्यो। यो होटलमा हामी बस्नेछौँ। कहाँ कहाँ के छ केही थाहा छैन, टक्क सामान बोकेर छिर्दैछु म। हेरौँ रोदिमिस।
होटलमा आइसक्यौँ हामी, दिदी होटलमा।
अब यहाँ चाबीहरू लिनुपर्ने हुन्छ। 207 हाम्रो कुरा तिन हिजोकै ग्रुप बस्दैछौँ, खोज्दैछौँ। 205, 208, 207 यो हो हाम्रो रुम। हामी हिजोको ग्याङ छौँ। एकदमसँगले भन्नुपर्दाखेरि चाहिँ रुम स्ट्यान्डर्ड भिआइपी राम्रो, टोयलेट बाथरुम त यस्तै छ। पाँचवटा मात्रै तारा छ, अरू केही छैन। अब यहाँ ब्याग प्याक गर्ने हो र फेरि घुम्न निस्किने हो। रुममा सामान राखेर सुरुमा छतमा आएको छौँ होइन।
मेरो हातमा
हजुर ए ल, अब यहाँबाट भनेको यता हेर्नुहुन्छ भने लेक देखिन्छ, फेवा लेक यो परको, अनि यता हेर्नुहुन्छ भने हिमाल छ। यस्तो ठाउँमा चाहिँ हामी बसेको छौँ, जहाँबाट 360 डिग्री एकदम सिन। यहाँ महाभेला हुँदैछ एकछिनमा, त्यस पछाडि फेरि हामी कता जानेछौँ थाहा छैन। Once again, we can ride cycle. के भन्छ साइकल रेन्ट यो चाहिँ लिने हो, उडाउने हो, दोप्ने हो, जे गर्ने हो। हामी साइकल बोकेर चाहिँ सबै टिचर, स्टुडेन्ट, विद्यार्थी, हामी साथी मित्र सबै फेवा लेकको छेउमा आएको छौँ। चेन बिग्रेर एकदम यो के अरे गियर सिस्टम चलाउन नजानेर एकचोटि बिजोग भयो, दुःख सुख आइयो। यो पछाडि देख्दै हुनुहुन्छ कुनै समुद्र होइन, यो नेपालको फेवा लेक हो। यति कुरा नझुक्किनु। अब केटाहरूको हात दिने हो, मैले नि हात दिएको अझै पनि यस्तै छ, एकदम सिन बेटर आइरहेछ। स्विम हान्न अलाउ छैन होला, नत्र अघि पसिसकिन्थ्यो। एकछिन यसो फोटोसोटो खिचेर अब हाम्रो तयारी हुँदैछ लाग्ने। अनि यहाँको के छ पछाडिको समुद्रको बारेमा भनिदिनु पऱ्यो।
लेक हो कि मोज छ जे भने नि हेर्नु सक्नुहुन्छ। ऊ हामी पनि त्यतिकै गर्थ्यौँ, तर केटाहरू कहाँ हरायो हराएर पो त।
हामी त त्यत्तिकै त्यो केही नलिकन बस्ने हो नि।
के सुटिङ हुँदैछ क्या?
यता भन्नु न समुद्रको बारेमा।
सुटिङ हुँदैछ क्या? कुन फिल्म?
हजुर ठिक छैन? कत्रो छ, कत्रो छ?
कत्रो भन्छ अब।
यता उजु सर समुद्रको बारेमा दुई शब्द
कस्तो के भन्नु आएन भन्नु। मैले जे पायो सोध्छ, दुई शब्द अरे अब के भन्नु हौ दुई शब्द चाहिँ।
भन न, भन न, जे पाँदै सोध न। त्यही त समुद्र। मदन सर समुद्रको बारेमा भनिदिनु न।
अहिले हामी फेवातालमा छौँ। यो चाहिँ पोखराको फेवाताल, एकदमै रमणीय। बेलुकाको यतापट्टि हाम्रो सनसेट भ्यू देखिरहेछ।
हजुर।
अब यस्तै हो, हामी साइक्लिङमा आएको छौँ, यसो इभिनिङ।
हजुर।
रमाइलो।
यसो रमाइलो। सुरज सर, एकछिन फोन राखेर यसो दुई शब्द भनिदिनु।
हामी अहिले फेवातालको यता पश्चिम साइडतिर छौँ होइन।
हजुर।
एकदम रमाइलो माहौल छ।
हजुर हजुर।
राम्रो भाइब्स छ।
हजुर।
इन्भाइरोमेन्ट राम्रो छ।
हजुर।
यो एकदम ठुलो ताल पोखराको एउटा कतिवटा सेती कतिवटा खोलाहरू आएर यहाँ मिसिने गर्छ होइन।
ल। हजुर।
एकदम राम्रो छ वातावरण, यता वरिपरि पुरै डाँडाकाँडा हरियाली छ। यहाँ नजिकै के अरे केबल कार पनि छ सराङकोट जाने।
हजुर।
पुरै माथि कुम्लीकोट छ होइन,
कुम्लीकोट यता।
वरिपरि हामी भ्यू हेर्न सक्छौँ, राम्रो छ। त्यही हो, धन्यवाद।
हजुर। हस्, अब लाग्ने होइन त हामी?
अब लागौँ ल।
हस् ल। अब यति गर्ने हो, जाने हो सानोसँगले। रङ नम्बरमा अर्कै बाटो आइदिएको, फेवातालमा फेरि आइपुगेँ। यहाँ चाहिँ टक्क मान्छेहरूको भिड छ वरिपरि। म चाहिँ अब फेरि 1 घन्टा पुगिसकेको त्यो हो, अझै पनि साइकल दिइरहेको छु। यता उँधो झरेको त फेवातालमा टक्क आएर बाटो हिँड्छ। अब यहाँदेखि फेरि म जाँदैछु। फेरि ट्राफिकमा भ्लग गर्दै गर्न अलिक सकेन, ठिक छ। अब कहाँ पुग्ने छ, चल्दैछ। मैले साइकल राइड सकेको छु होइन, 2 घन्टा चलाएँ। अनि अब चाहिँ म फेरि एक चरण होटल जान लागेको छु, किनकि केटाहरू सबै कता कता छलमेल भइसक्यो। अब होटलमा जाने, त्यहाँ रहेछ भने रहेछ, नत्र फोन सोन गर्ने, अनि एकतिर घुम्न जाने हो। म एक्लै भइरहेको छु अहिलेसम्म। मैले बसेको होटल भनेको चाहिँ होटल दिदी रहेछ, अघि भनेको थिइनँ। अब म भित्र जाँदैछु। अब चाहिँ निकै रात परिसकेको छ होइन। अहिले हामी पोखराको होटलमा छौँ, टक्क टप फ्लोरमा बसिरहेको छौँ होइन। खाना चाहिँ हाम्रो 9 बजी मात्रै हुने भयो, त्यही भएर यतिकै बसिरहेको छु होइन। 10 बजीसम्म टाइम एकदम लिमिट छ, त्यही भएर है हाम्रो साथीहरू म्युजिक लिँदैछ, गिटारहरू बजाउँदै टक्क गीत गाउँदै गर्दै कोही रुममा आराम गरेर होला, कोही के गरेर होला, यसो गीत सुन्दै हेर्दै बस्दैछौँ। अब एकछिनमा खाना खाने कुरा छ, यस्तै यस्तै चल्दैछ। हेरौँ अब यहीँ अगाडिपट्टि यत्रो यत्रो बिल्डिङ छ। जस नेपालमा नि यत्रो ठुलो बिल्डिङ हो भने त निकै ठुलो कुरो लाग्न थालिसक्यो। यसरी छेउछेउमा बस्यो, एकदम नयाँ नयाँ भएर जाँदैछ, नयाँ नयाँ 5 स्टार 4 स्टार होटल, मान्छे त्यस्तै पर गजाङ चलेको छ। तातो पानी हान्नै बस्नु ल, तातो पानी अरू केही होइन। अब एकछिन म्युजिक सुन्नु न। बसन्त। तिमी हौ अर्को जन्म हुन्थ्यो दोहोऱ्याएर तिमीसँगै। यस्तै चल्दैछ साथीहरू। 9 बज्न लाग्यो अथवा 9 बजिसकेको छ। सो अब हामी खाना खान जाँदैछौँ। झललाएको छ होइन, सरहरू आउँदैछ केटाहरू, कहाँ हो चाहिँ थाहा छैन। यता टुरिस्टहरूको एकदम हल्लै हल्ला छ। अब यताभित्र रहेछ, हामी खाना खान जाँदैछौँ। पत्याउनुहुन्न होला हो साथीहरू, अहिले चाहिँ हामी खाना खान आइसकेको छौँ। हाम्रो खाना हेर्न सक्नुहुन्छ, यता सलाद, अचार, पापड, यता तरकारी अनि दाल, अनि हाम्रो स्पेसल भनेको खसीको मासु।
एकदम स्पेसल हो नि त होइन। यता हेरौँ रास रास यहाँ तलदेखि माथिसम्म रास चलिरहेछ। यता हाम्रो प्रो हजुर स्पेसल हो नि हाम्रो लागि, स्पेसल नै। यता यो बफे सिस्टम चलिरहेछ, कुनै बिहे भोज खाए जस्तो छ क्या बर्फी सिस्टम चाहिँ नि। टक्क यताको सुल्टीहरू यता बाहिर पनि छ होइन। अब फाल्ने हो मजाले। साथीहरू हामीले खाना खाइसकेर चाहिँ टक्कसँगले रुममा आइसकेको छु। च्याप्प गएर ढल्केर एउटा भ्लग बनाउँदैछु। बाहिर चाहिँ हाम्रो टुरिस्टहरूको हल्ला सुन्न सक्नुहुन्छ। कुन कुन देशबाट छन् के छ थाहा भएन, उनीहरूको अर्को ग्रुप छ, पुरा हल्ला चलिरहेछ। हाम्रो चाहिँ माथि छतमा चलिरहेछ, उनीहरू चाहिँ यहाँ चल्दैछ। एकदम मजा चलिरहेछ हाम्रो यो भ्लग अथवा हाम्रो यो टुरको तेस्रो दिन। पोखराको बारेमा त अब भनी साध्यै कुरा छैन, अलिक पछि भनौँला। रातको 10 बजेको छ अनि ब्लरबाट निस्केको यो ग्रुप छ घुम्न जानलाई। यो पोखराको फन पार्क अरे कुन हो के हो केही थाहा छैन। म निन्द्राले झ्याप भएको मान्छे, त्यत्तिकै हल्लिँदै हल्लिँदै आउँदैछु। यता हाम्रो ग्याङहरू कहाँ जाने के गर्ने केही थाहा छैन, मोज गर्ने मजाले तर निन्द्रामा। यो चाहिँ फन पार्क छिर्ने गेट, यहाँबाट छिर्दैछौँ। सो हामी आइसकेको छौँ यहाँको फन पार्कमा, स्पोर्ट एरिया। मेरो भाषामा भन्नुपर्दाखेरि चाहिँ यो जुवा खेल्ने ठाउँ हो, अरूले के भन्छ जान्दिनँ। पऱ्यो त पऱ्यो नत्र गयो भन्ने। कोही यता गन हेर्छ, कोही यता बक्सिङ हान्छ, कोही यता गाडी कुदाउँछ, ए कोही यता स्केटिङ हान्छ, को के गर्छ I don't know. यता तल ए यहाँ तलै गाडी छ, टिकट सेन्टर होला सायद। अब यहाँ पर हाम्रो ब्रोहरू बक्सिङ हान्न सोच्दैछ। अब हेरौँ हेरौँ हेरौँ, बक्सिङ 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 बक्सिङ। ए किक मार्ने काम चल्दैछ दोस्तहरू पछाडि त। हान्दै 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 हान्दै। यहाँ कोइन हाल्ने अनि यहाँ किक मार्ने गर्दैछ। हाल न हाल न, उता उता उता। हेरौँ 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 हेरौँ, हाम्रो सरले हान्दै हुनुहुन्छ, हान्दै हुनुहुन्छ। हानु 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 हानु। ओ अब पोइन्ट कति छ? बढ्यो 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 बढ्यो, 14 14 14 14। अब सेकेन्ड सेकेन्ड सेकेन्ड, हात थुकीवरी दिँदैछ। ल मेसिनै बन्द, मेसिनै बन्द, मेसिनै बन्द, सक्यो इजी। के बोल्छ कसैले? मेसिनै बन्द। बढ्यो बढ्यो बढ्यो, 12 12 12 हो दोस्रोचोटि।
ए इरोर देखा।
इरर इरर।
भएन नि त अहिले त।
केटाहरूको कम्पिटिसन छ बक्सिङ, बक्सिङ चाहिँ के भन्दै जाँदैछ। मिस्टर सुच्चाले कोइन हाल्यो। हेरौँ हेरौँ।
कस्तो ल यहाँ पनि त थियो क्या अघि?
हो आयो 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 आयो। ओ बढ्यो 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 बढ्यो। कतिमा पुग्यो?
अब यता अर्को साथीको
टाइम सकिन आँट्यो, टाइम सकियो।
टाइम सक्यो।
टाइम सकियो, एउटा पनि सक्यो। टाइम सक्यो त एउटा।
ओभर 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 छ, ओभर छ। चाहिँ टिकट काट्ने ठाउँ, टिकट काउन्टर, टिकट हान्दैछु। यहाँ छ के के चाहिने गेमको बारेमा। कोलम्बसमा सवारीहरू
बस न, पर्दैन, बस न।
कतिजना हो भाइ? एकछिन मात्र कमान थियो, एकछिन मात्र कमान थियो, एकछिनमा भयो, पुग्यो। एक राउन्ड, एक राउन्ड, एक राउन्ड, एक राउन्ड, एक राउन्ड हो भाइ। कान्दिने, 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 सोल्टिने, सोल्टिने, कान्दिने। टाइममा आएको छु, पार्क बन्दै पो भइसकेछ। आउँदा गर्दाखेरि अझै आएर गाह्रो, कत्रो धेरै टाइममा आएको त हामी पार्क घुम्नलाई। अझै यसो बन्द भएको पार्क हेरेर जाने। अब हामी यो पार्कबाट एक्जिट भइसकेको छु। कोलम्बस कस्तो भयो?
एकदम।
भन्नु पऱ्यो नि, कोलम्बस हाम्रो पार्कमा भनेको त्यो एउटा कोलम्बस हो। कस्तो भयो?
एकदम
मजा आयो।
नलगाउनु।
सो आजको दिन यस्तै यस्तै गयो भन्नुपर्छ। खुसी म रुममा आइसकेको छु। सबै केटाहरू झ्याप्प मोबाइल हेरेर बसिरहेको छ। यसो भ्लगहरू बनाउने हेर्ने गर्ने। अनि आजको दिन यस्तो यस्तै गयो भन्नुपर्छ। कस्तो लागेको छ भिडियो यसो कमेन्ट गर्नु, लाइक सेयर सब्सक्राइब के के गर्नुपर्छ सबै गर्नु। म आधी झ्यापमा छु। धन्यवाद, अर्को भिडियोमा भेटौँ।